ए यसरी बनाउनु भयो फेरि
हजुर, परेन खोइ अब कुनै समस्या पऱ्यो तपाईँको।
है। आम्मामा त्यही भने गएकै गएको रहेछ, अब त जाँदैन कि यो। आम्मा ल वाइल्ड रहेछ नि त नि यो त, कत्रो गएको रहेछ है।
हजुर
यो घर चाहिँ रिक्समा भयो कि है,
हजुर,
घर चाहिँ जोखिममा भयो। यो फेरि काटेर ल्याउनु भयो यो, अस्ति काटेर फेरि अहिले।
अस्तिको त तलै लाग्यो नि ल, अस्तिको लतै लाग्यो फेरि हिजो
ए यो त कस्तो सोच्दै नसोचेको ठाउँमा गएको है।
है आजमैको ठाउँमा गयो भने त्यो के अरे जानै नपर्ने ठाउँ यस्तो सुक्खा ठाउँमा पुगेको भने के
त्यही भने त्यही त, फेरि खोल्सा पनि रहन्छ, पानी बग्ने खोल्सा नि होइन रहेछ, यहाँबाट अलिअलि जाने पानी है।
छैन। त्यही अलिअलि त्यो पानी पर्ने बेलामा फेरि पानी पर्ला हुँदैन यहाँ।
हो नि, त्यही त।
अचम्मै भयो भने आजमै
आमामा उहाँदेखि उठाएर ल्याउनु पऱ्यो है यो।
होइन। अब यहाँ खिल पर्छ
ए नापेर लग्यो होइन
नापेर त लाग्यो। यो अहिले तर यो यहीँनिर खन्नुपर्छ कि, यहाँनिर खन्नुपर्छ कि, त्यहाँबाट यसरी बेस निकाल्नुपर्छ।
त्यहाँबाट होइन,
अनि तल त ढलान नगरिकन काम
कामै छैन नि, कामै छैन नि।
तल ढलान गर्नुपर्छ, त्यो बेसमा ढलान गरेर अनि सुक्खा वाल आउँदैन।
हो ल यस्तो भएछ गाइजहरू। यो चाहिँ ककनी 5 वडा कार्यालय मुनिको हो।
अचम्मै भयो, अचम्मै यस्तो त सोच्दै
त्यही भने सोच्दै नसोचा यो घरलाई रिक्स भएर पुरै अझ अझ रिक्स छ है यो घरलाई।
हजुर।
हो ल प्राकृतिक प्रकोप। ल बा लागे। ल यस्तो गर्नुभएको रहेछ यहाँ हाम्रो गाउँले दाजुभाइहरूले अहिलेलाई चाहिँ। अस्ति न यस्तै गरेको थियो होइन, तिनवटा काठ हालेर अस्ति न त्यतिकै भएको थियो, अहिले अलिक अझ पक्का तरिकाले गर्नुभएको रहेछ गर्न चाहिँ। अब यसमा चाहिँ स्थानीय सरकारको पहलमा माथिकै प्रदेश सरकारले नै हेर्नु पऱ्यो, केन्द्र सरकार सबैले हेर्नु पऱ्यो क्या, गरेर यतिको बाटो चाहिँ खुलाउनु पऱ्यो। अझ मेन त्यो भन्दा पनि त्यो घर छ नि, घरलाई चाहिँ रिक्स जोनबाट निकाल्नु पऱ्यो क्या अब होइन। दुःख गरेर बनाएको घर हुन्छ, आफ्नो थलो छ त्यहाँमाथि, त्यो घर चाहिँ मेन रिक्स भयो क्या। बाटो गयो त अब बन्छ गोर्छ भन्ने हुन्छ, मेन चाहिँ त्यो घर चाहिँ रिक्समा भयो क्या, त्यही चाहिँ दुःखको कुरो भयो। अब if in case अब त नजाला सायद यसो हेर्दाखेरि होइन, तर गइहाल्यो भने पनि यसमा चाहिँ अब प्रदेश सरकारले स्थानीय सरकारले क्षतिपूर्तिको चाहिँ आवश्यक व्यवस्थापन चाहिँ गरिदिनुपर्छ है, यति कुरा चाहिँ म भन्न चाहन्छु।